त साउथ कोरियाको मास्टर डिग्रीको लागि चाहिँ हैन के कस्तो प्रोसेस छ 2026 को भनेर धेरै साथीहरूले सोध्नु भएको छ। Student visa for Korea master डिग्रीको लागि भनेर आज छुट्टै स्पेसल भिडियो तपाईँहरूको लागि बनाइदिएको छु है। धेरैको कमेन्ट आएको थियो, त्यसै कारणले मैले चाहिँ हैन स्टुडेन्ट भिजा साउथ कोरियाको मास्टर डिग्रीको लागि फुल भिडियो बनाएको छु हैन, किनकि धेरै साथीहरूको प्रश्न रहेको छ हैन कोरियामा मास्टर डिग्री पढ्नको लागि कसरी जाने भनेर सोध्नु भएको छ, कति पैसा खर्च लाग्छ भनेर पनि सोध्नु भएको छ, आइल्स चाहिन्छ कि टपिक गर्नुपर्छ भनेर सोध्नु भएको छ, भिसा लाग्न गाह्रो छ कि सजिलो छ भनेर सोध्नु भएको छ। यस्ता विभिन्न कुराहरू प्रश्न रहेको कारणले गर्दाखेरि मैले आज यस भिडियो बनाइदिएको छु हैन। तपाईँहरू कोरियाको स्टुडेन्ट भिजामा एप्लाई गर्दै सोच्नुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। सबैको भिजा लागोस् है, सबैजना कोरिया आउन पाओस्, कोरियामा एकदमै राम्रो छ है साथीहरू। त हामी कुरा गरौँ स्टुडेन्ट भिजा है। त मास्टर डिग्रीको लागि कोरियामा कसरी आउने त? त सबैभन्दा पहिले तपाईँको ब्याचलर चाहिँ क्लियर भएको हुनुपर्छ हैन। धेरै साथीको ब्याचलर सकिएको छ भने चाहिँ तपाईँहरूले चाहिँ मास्टर डिग्रीको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले मेनली सुरुमा ब्याचलरको चाहिँ तपाईँहरूको क्लियर हुनु पर्यो है नेपालबाट हैन। जुनमा चाहिँ तपाईँहरूले चाहिँ हैन अब नेपालबाट ब्याचलर क्लियर छ भने चाहिँ तपाईँहरूले कोरियन युनिभर्सिटीमा चाहिँ मास्टर डिग्रीको लागि चाहिँ एप्लाई गर्न सक्नुहुनेछ है। र त्यसको लागि चाहिने डकुमेन्टहरू पनि के के छ भने चाहिँ तपाईँहरूको हैन ब्याचलरको ट्रान्सक्रिप्ट हैन, तपाईँको ब्याचलरको ट्रान्सक्रिप्ट पनि तपाईँलाई चाहिन्छ। त्यहाँ जिपिए नम्बरहरू सम्पूर्ण हुन्छ नि त, ब्याचलरको त्यो ट्रान्सक्रिप्ट चाहियो र ब्याचलरको क्यारेक्टर सर्टिफिकेट पनि चाहियो। यो डकुमेन्ट दुईवटा डकुमेन्ट चाहिँ स्ट्रङ हुनु पर्यो है तपाईँहरूको। र प्लस तपाईँहरूको पासपोर्ट पनि तपाईँहरूलाई चाहियो। र तपाईँहरूको स्टडी प्लान एसओपी भन्छ हैन, स्टडी प्लान पनि हुनु पर्यो। र कहिलेकाहीँ चाहिँ रिकमेन्डेसन लेटर चाहिँ कहिलेकाहीँ त्यो पनि चाहिन्छ, यदि छैन भने केही फरक पर्दैन है। मेनली तपाईँहरूको मास्टर डिग्रीको लागि जाँदै गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको ब्याचलरको सर्टिफिकेट मेन इम्पोर्टेन्ट कुरा त्यही भयो होइन। क्यारेक्टर सर्टिफिकेट र ब्याचलरको ट्रान्सक्रिप्ट, त्यहाँ जिपिएहरू यताउति सम्पूर्ण तपाईँको नाम, कुन कलेजबाट पढ्नु भएको त्यो चाहिन्छ होइन। र त्यसपछि तपाईँहरूको अब चाहिँ होइन आइल्स गर्ने कि टपिक गर्ने भनेर सोध्नु भएको छ होइन। ब्याचलरको त अब कम्प्लिट भयो, अब ब्याचलर पछि होइन मैले आइल्स गर्नुपर्छ कि टपिक गर्नुपर्छ कि भनेर धेरै साथीले सोध्नु भएको छ होइन। त्यसको सिधा जवाफ चाहिँ तपाईँहरूको भरमा पर्छ होइन। यदि तपाईँ इङ्ग्लिस मिडियमबाट जाने हो भने त्यसमा चाहिँ तपाईँहरूको आइल्सको जरुरत पर्छ। यदि तपाईँ कोरियन ल्याङ्ग्वेजको थ्रुबाट जाने हो भने त्यसमा चाहिँ तपाईँहरूलाई टपिक इम्पोर्टेन्ट पर्छ। र याद गर्नुहोस् कि होइन, यदि तपाईँहरू इङ्ग्लिस प्रोग्रामबाट होइन कोरिया जाँदै हुनुहुन्छ भने मास्टर डिग्रीको लागि त्यसमा आइल्समा चाहिँ तपाईँहरूले कमसेकम पासमा 5.5 चाहिँ ल्याउनै पर्छ होइन। तपाईँहरूको इङ्ग्लिसबाट जानु छ भने तपाईँहरूले आइल्स गर्नै पर्छ है, यो चाहिँ अनिवार्य रूपमा रहेको छ होइन। र प्लस तपाईँहरूको अब यदि तपाईँहरू कोरियन ल्याङ्ग्वेज ट्र्याकमा जाँदै हुनुहुन्छ भने तपाईँहरूको टपिक गरेको राम्रो हुन्छ है। यदि तपाईँहरू टपिक लेभल गर्नुभएको छ भने होइन तपाईँहरूले एकदमै झन् बेनिफिट भिजाको लागि चाहिँ स्ट्रङ डकुमेन्ट हुन्छ है। टपिक गऱ्यो भने चाहिँ कतिपय टपिक नगरेको पनि यत्तिकै पनि जान मिल्छ, नमिल्ने त होइन, तर पनि होइन इम्पोर्टेन्ट भनेको यदि टपिक भयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ भने तपाईँ इङ्ग्लिसमा चाहिँ जाँदै हुनुहुन्छ भने आइल्स जसरी पनि चाहिन्छ। त्यसरी आइल्समा 5.5 पास मार्क भनेको आइल्समा 5.5 हुन्छ, त्यो 5.5 चाहिँ ल्याउनै पर्छ तपाईँहरूले इङ्ग्लिस ट्र्याकमा डाइरेक्ट इङ्ग्लिस मिडियममा तपाईँहरूले युनिभर्सिटीमा गएर पढ्नको लागि है, मास्टर डिग्रीको लागि। मास्टर डिग्रीको लागि एकदम राम्रो छ कोरियामा साथीहरू। त्यसैले तपाईँहरू होइन ब्याचलर क्लियर छ भने होइन तुरुन्तै एप्लाई गर्ने सोच बनाएर तपाईँहरूको विचारले अनुसार इङ्ग्लिस ट्र्याकमा जाने हो कि कोरियन ट्र्याकमा जाने त्यो चाहिँ तपाईँहरूको भरमा पर्दो रहेछ है। र दोस्रो नम्बरमा तेस्रो नम्बरमा रहेको छ ब्याङ्क ब्यालेन्सहरू के कस्तो चाहिन्छ भनेर धेरै साथीहरूले सोध्नु भएको छ होइन। र त्यसको कुरा भनेको तपाईँहरूको ट्युसन फीको पेमेन्ट प्रुफहरू पनि चाहिन्छ, कसरी ट्युसन फीहरू पे गर्ने हो, अनि इन्कम सोर्सहरू होइन, तपाईँको ब्याङ्क ब्यालेन्सको सर्टिफिकेटहरू, तपाईँको अब स्पोन्सरको इन्कमहरू के के छ होइन, तपाईँको ब्याङ्क स्टेटमेन्टहरू के कस्तो छ भनेर तपाईँहरूको त्यो आवश्यकता पर्छ ब्याङ्क ब्यालेन्सको लागि। यति हेर्दाखेरि इन्पोसरको होइन स्पोन्सर गर्नुहुन्छ नि त्यो उहाँहरूको अब होइन अब घर जग्गाको होइन एसेट्सहरू के कस्तो छ, ब्याङ्क ब्यालेन्स के कस्तो छ, त्यस्तो पनि तपाईँहरूलाई इम्पोर्टेन्ट पर्छ। र साथै तपाईँहरूको कोरियाको एम्बेसी जुन नेपालमा रहेको एम्बेसीले चाहिँ तपाईँहरूको कहिलेकाहीँ चाहिँ होइन म्याक्सिमम् केसमा तपाईँहरूको ब्याङ्क ब्यालेन्सको सर्टिफिकेट र ब्याङ्क स्टेटमेन्ट मागेको हुन्छ है। त्यसरी तपाईँको ब्याङ्क ब्यालेन्स यसरी हेर्छ होइन, त्यहाँको होइन ब्याङ्क ब्यालेन्स र ब्याङ्क स्टेटमेन्ट के कस्तो छ होइन, यो साँच्चै नै कोरियाको लागि जानकै लागि हो कि भनेर त्यहाँ चाहिँ तपाईँहरूको एकदम कडा चेक गरिन्छ भिजा लगाउने प्रोसेसमा। र अब खर्चको बारेमा कुरा गरौँ है त है।
त तपाईँहरूको खर्च तपाईँहरूले जुन युनिभर्सिटी अनुसारको तपाईँको खर्च चाहिँ पर्छ, फरक पर्न जान्छ है। अब कसैको होइन, अब पब्लिक युनिभर्सिटी, प्राइभेट युनिभर्सिटी, सहरमा युनिभर्सिटी, गाउँमा युनिभर्सिटी अनुसारको पनि कहिलेकाहीँ खर्चहरू पर्छ। त्यो बारे पनि कुरा गरौँ है त अहिले है। त भनेको अब टोटल खर्च भनेको सुरुबाट एप्लाई फी गर्दाखेरि होइन, युनिभर्सिटीको लागि एप्लाई गर्दाखेरि फी भनेको नेपाली 5देखि 10 हजार है युनिभर्सिटीको लागि एप्लाई गर्दाखेरि। र तपाईँहरूको डकुमेन्ट होइन, ट्रान्सलेसन, नोटरी गर्दाखेरि म्याक्सिमम् 10देखि 25 हजार तपाईँहरूको नेपाली राख्छ होइन। अब इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। र तपाईँहरूको भिजा फी भनेको म्याक्सिमम् 3000 होइन। र साथीहरू, तपाईँहरूको मेडिकल टेस्ट पनि गर्नुपर्ने हुन्छ, यानि टिबी टेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि म्याक्सिमम् 2देखि 5 हजार यताउति हाराहारीमा तपाईँहरूको टिबी टेस्टहरू गर्दाखेरि लाग्छ होइन। र तपाईँहरूको एयर टिकट भनेको म्याक्सिमम् तपाईँहरूको 90 हजारसम्म लाग्ने सम्भावना हुन्छ वा सोभन्दा बढी कहिलेकाहीँ पर्न सक्छ। 50देखि 90 हजारसम्म चाहिँ तपाईँहरूको एयर टिकट लाग्छ। र ओभरअल हेर्दाखेरि यस्तो यो एप्लाई गर्ने प्रोसेसमा चाहिँ तपाईँहरूको म्याक्सिमम् 1देखि 2 लाख अथवा 2.5 लाखसम्म चाहिँ तपाईँहरूको म्याक्सिमम् यस्तो सानोतिनो प्रोसेसहरू हुन्छ नि, जुन चाहिँ सुरुको प्रोसेसहरू होइन, त्यसको लागि मात्रै लाग्छ। मैले चाहिँ university, document translation, visa fee, त्यसपछि मेडिकलको टिबी टेस्टहरू र एयर टिकट गर्दाखेरि म्याक्सिमम् तपाईँहरूको 2.5 लाखसम्म खर्च जान्छ है। र त्यसपछि अर्को रहेको छ ट्युसन फीहरू होइन। अब पढ्दै हुनुहुन्छ पछि होइन, अब ट्युसन फीहरूको बारेमा पनि कुरा गरौँ। पब्लिक युनिभर्सिटी छ भने चाहिँ तपाईँहरूको म्याक्सिमम् 4देखि 7 लाख नेपाली रुपियाँ लाग्छ है। म्याक्सिमम् तपाईँहरूको अब 7 लाख एजेन्ट अनुसार गर्दाखेरि नि कहिलेकाहीँ तलमाथि पर्न सक्छ, तर मेनली भनेको 4देखि 7 लाख चाहिँ पब्लिक युनिभर्सिटीमा लाग्छ, जुन चाहिँ होइन तपाईँहरूलाई एकदम राम्रो हुनेछ। र प्राइभेट युनिभर्सिटीमा एप्लाई गर्दाखेरि तपाईँको म्याक्सिमम् 6देखि 12 लाखसम्म पनि पैसा लाग्ने सम्भावना हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ ध्यान दिनु होला, प्राइभेट र पब्लिकमा धेरै फरक छ। र कोरिया पुगेपछि महिनाको खर्चहरूको बारे पनि कुरा गर्नुपर्दा है, अब कोरिया त तपाईँ पुग्नुभयो, कोरिया पुगेपछि त्यहाँनिर तपाईँहरूले पछि होइन यता होस्टेल फीहरू पनि तिरेर गएको भए त होइन सजिलो हुन्छ होइन। र त्यसपछि तपाईँहरूको पछि त्यहाँ रुम फीहरू चाहिन्छ। अब पछि पछि त तपाईँ रुममा बस्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूको रुममा बस्दाखेरि तपाईँहरूको 2देखि 4 लाख ओन, यताको ओन भन्दाखेरि नेपाली लगभग लगभग 40 हजारसम्म चाहिँ तपाईँहरूको कहिलेकाहीँ रुम भाडा लाग्न सक्ने सम्भावना हुन्छ भनेर भनेको छ होइन। र त्यसरी तपाईँहरूको यहाँ चाहिँ अब अरू अरू खर्च पनि तपाईँहरूको धेरै खर्च लाग्छ। तपाईँहरूको अब खाना खर्च चाहिँ अब खाना पऱ्यो होइन, खानाको लागि होइन 2.4 लाख कोरियनदेखि 4 लाख कोरियनसम्म भनेको चाहिँ होइन, 2देखि 4 लाख कोरियनसम्म यो पनि लाग्ने भयो होइन। नेपाली अब तपाईँको अब 30-40 हजारसम्म चाहिँ होइन खाना खर्चमा नै महिनाभरिमा लाग्ने भयो। र तपाईँहरूको छुट्टै त्यहाँनिर अब इन्सुरेन्स पनि तिर्नुपर्ने हुन्छ। तपाईँ ट्राभल खर्च, तपाईँको अब प्राइभेट खर्च, तपाईँको आफ्नो त्यो सेल्फ त्यो आफूले बेहोर्नु पर्ने, आफूले गर्नुपर्ने हुन्छ। तर म्याक्सिमम् हेर्दाखेरि तपाईँहरूको मन्थली नेपाली चाहिँ होइन 70देखि 1 लाखसम्म चाहिँ म्याक्सिमम् त्यसरी खर्च हुने सम्भावना चाहिँ रहेको छ है। खर्च एकदमै कोरियामा सामानहरू एकदमै महँगो छ। त्यसैले होइन हरेक चिजहरू कोरियामा एकदम महँगो छ। त्यसले तपाईँहरूले आफूले म्यानेज गर्न सक्नु पऱ्यो। र साथसाथै अब तपाईँहरूको कामको कुरा पनि आउँछ होइन, काम गरेपछि एकदम सजिलो पनि हुन्छ। त्यसको बारेमा पनि अहिले कुरा गरौँला है। र तपाईँहरूको यहाँ भिजा एप्लाई प्रोसेस भनेको तपाईँहरूको चाहिँ npmofa.go.kr कोरियामा गएर चाहिँ तपाईँहरूको भिजा प्रोसेसहरू चाहिँ गर्ने हो। जुन चाहिँ स्टुडेन्ट भिजाको प्रोसेसको लागि गर्दै हुनुहुन्छ भने नेपालबाट चाहिँ np.mofa.go.krमा चाहिँ तपाईँहरूले चाहिँ भिजाको एप्लाईको प्रोसेस गर्ने हो होइन। र त्यसपछि तपाईँहरूको यहाँ अब अर्को नम्बरको कुराहरू गरौँ है त होइन। मास्टर डिग्रीको लागि चाहिँ कोरिया चाहिँ किन बेस्ट, कोरिया चाहिँ किन राम्रो भन्ने कुरामा चाहिँ कुरा गर्नुपर्दा चाहिँ होइन, यहाँ चाहिँ अब वर्ल्ड क्लास युनिभर्सिटी एकदमै राम्रो हुन्छ होइन विश्वभरिको होइन। र तपाईँहरूको स्कलरसिप पनि पाउने चान्स बढी हुन्छ यसमा चाहिँ है। तपाईँहरूको सर्टिफिकेटहरू राम्रो छ, तपाईँहरूलाई एकदम राम्रो छ भने स्टुडेन्ट होइन, राम्रो स्टुडेन्ट लाग्यो भने तपाईँले स्कलरसिप पनि त्यही अनुसारको तपाईँहरूलाई दिइनेछ। र पार्ट टाइम जब गर्न नि एकदमै सजिलो राम्रो पनि छ। र तपाईँहरूको सेफ कन्ट्री भइहाल्यो र ग्लोबल्ली होइन रेकगनाइज डिग्री होइन, ग्लोबलभरि विश्वभरि चल्ने डिग्री चाहिँ तपाईँहरूले होइन कोरियाको मास्टर डिग्रीबाट चाहिँ तपाईँहरूले एप्लाई गरेर होइन पढ्यो भने तपाईँहरूलाई यसरी सजिलो हुनेछ। र तपाईँहरूको पार्ट टाइम जब भनेको एकदमै होइन मास्टरको लागि भनेपछि त होइन तपाईँहरूको अब सब्जेक्ट अनुसारको हुन्छ, त्यही पनि क्लास चाहिँ तपाईँहरूको म्याक्सिमम् तपाईँहरूको 2 दिन चाहिँ क्लास हुन्छ है।
क्लास तपाईँहरूको 2 दिन 2 दिन हुन्छ र तपाईँहरूले मास्टरको स्टुडेन्टहरूले चाहिँ होइन प्रायः काम गर्न पाइन्छ है। त्यही भएर ब्याचलरको जस्तो छैन, मास्टरमा चाहिँ एकदम सजिलो पनि छ। र तपाईँहरूको मन्थली स्यालेरी अब तपाईँहरूको काम गर्ने भरमा चाहिँ तपाईँहरूको पर्छ है। तर म्याक्सिमम् तपाईँहरूको नर्मल्ली स्टुडेन्टहरूले कमाउने भनेको होइन, अब आफूले कति गर्न सक्छ त्यति क्षमता अनुसार भए तापनि नर्मली हेर्दा 2.5 लाखभन्दा बढी नै तपाईँहरूको स्टुडेन्टहरूले कमाइन्छ, जुन पार्ट टाइम जब गरेर, अथवा 2.5 लाखभन्दा बढी पनि कमाउन सकिन्छ, नसकिने होइन, जुन चाहिँ तपाईँहरूको आफ्नोमा भर पर्छ। र तपाईँहरूलाई चाहिँ होइन मास्टरको लागि चाहिँ एकदम सजिलो पनि छ होइन। तर वर्क पर्मिट पनि बनेपछि सेफली तपाईँहरूले काम पनि गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई अब भ्याकेसनमा फुल काम गर्न पाइन्छ। यस्तो राम्रो देश छ त्यो चाहिँ, अपर्च्युनिटी चाहिँ एकदमै धेरै राम्रो छ कोरियामा। तपाईँहरूले पनि अब मास्टरको लागि गर्दै हुनुहुन्छ भने एप्लाई गरेर आउन सक्नुहुनेछ। र अब लास्ट र अन्तिम कुरा भन्दाखेरि भिजा रिजेक्ट, अर्को पोइन्ट है। भिजा किन रिजेक्ट हुन्छ त कोरियाको? इनकम्प्लिट डकुमेन्ट, यदि तपाईँको डकुमेन्टहरू पुरा भएको नभएको खण्डमा है। त यो डकुमेन्टहरू तपाईँहरूले पुरा हुनु पर्यो। यदि डकुमेन्टहरू एक दुईवटा कम भए तापनि तपाईँहरूको भिजा नलाग्ने चान्स बढी हुन्छ। त्यही भएर तपाईँहरूको विक एसओपी, स्टडी प्लानहरू पनि विक, कमजोर छ भने त्यसको कारणले भिजा रिजेक्ट हुने गर्दछ। अनक्लियर स्टडी प्लान, यदि तपाईँहरूको सर्टिफिकेटहरू राम्रोसित क्लियर भएको छैन अथवा तपाईँले फर्म भर्दाखेरि तपाईँले मिस्टेक गर्नुभयो होइन, कहिलेकाहीँ डकुमेन्ट मिस्टेकको कारणले गर्दाखेरि होइन तपाईँहरूको भिजा रिजेक्ट हुने गर्दछ। तपाईँको यदि नाम फरक, जन्ममिति फरक, तपाईँहरूको अब होइन ट्रान्सक्रिप्टमा नाम अर्कै छ, अब फर्म भर्दाखेरि होइन एप्लाई गर्दाखेरि नाम अर्कै राख्यो, जन्ममिति मिस्टेक राख्नुभयो, त्यसो कारणले गर्दाखेरि कहिलेकाहीँ त तपाईँको भिजा पनि रिजेक्ट हुने गर्दछ। त फिनान्सियल डकुमेन्ट नमिल्नु अथवा विक हुनु, डकुमेन्टहरू अलिकति विक भयो भने होइन त्यो पनि होइन त्यसको कारण भिजा रिजेक्ट हुन्छ होइन। अचानक ब्याङ्कमा ठुलो रकम डिपोजिट भएको खण्डमा पनि होइन कहिले ओहो यो त पैसा अचानक कसरी आयो यत्रो पैसा भन्ने, त्यस्तो कारणले गर्दा पनि कहिलेकाहीँ रिजेक्ट हुने गर्दछ। त्यसैले तपाईँहरूको ब्याङ्क ब्यालेन्स पनि एकदमै तपाईँहरूको रियल हुनु पऱ्यो। यदि तपाईँहरूले फेक एजेन्टबाट होइन एप्लाई गर्नुभयो भने तपाईँहरूको भिजा रिजेक्ट हुने चान्स बढी हुन्छ। त्यसैले तपाईँहरूले सकभर आफूले अथवा तपाईँहरूले स्वयं आफै उपस्थित भएर बुझेर नजिकैको कुनै पनि कन्सल्टेन्सी अथवा होइन जुन कोरियन ल्याङ्ग्वेज पढाउने त्यो ठाउँबाट चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्नुहोला है। अन्यथा मान्छेको पर्समा लाएर चाहिँ तपाईँले एप्लाई चाहिँ नगर्नु होला। तपाईँहरूलाई होइन नेपाली तपाईँहरूको म्याक्सिमम् तपाईँको अब 10देखि 12 लाख अझ त्योभन्दा बढी पनि लाग्छ। अब सपिङ खर्च यताउति गर्दाखेरि अब होइन अलिकति बढी पनि लाग्ने सक्ने सम्भावना हुन्छ। जुन एजेन्टहरूबाट गर्दै हुनुहुन्छ भने त्यहाँबाट पैसा त अलिकति बढी नै लाग्छ होइन। तर तपाईँहरूलाई मैले नर्मली यो कुराहरू बताइदिएको छु, भनिदिएको छु। तपाईँहरू पनि आफ्नो सोच गर्नुहोस्, विचार गर्नुहोस् र के कसो हुन्छ म होइन अब कुनमा जाँदाखेरि ठिक हुन्छ, तपाईँहरूलाई जुन राम्रो लाग्छ त्यो चाहिँ चेक गर्नु होला साथीहरू। त्यही भएर मैले चाहिँ आज मास्टर डिग्रीको लागि भनेर स्पेसल भिडियो चाहिँ बनाइदिएको छु, जुन चाहिँ ब्याचलर सकिएको स्टुडेन्टहरूको लागि होइन। कोरिया आउँदै हुनुहुन्छ भने सम्पूर्ण राम्रो होस्, सबैजनाको भिजा लागोस्, सबैजना राम्रो होस् साथीहरू। हस् त, धन्यवाद। जय नेपाल, सबैको राम्रो होस् है त।